हाम्रो नयाँ साल साँझ झन् साँझ परेर आएछ। ऊ गाडीले लाइट साइट बाल्दै हिँडिरहेछ।
तलमाथि गर न।
Hello and good morning everyone, नमस्कार सबैजनालाई। आँखा धोएर आएको नि, आँखाले आज कस्तो ब्लर ब्लर देखिरहेको।
Welcome to our.
आज फेरि सेकेन्ड डे भइरहेको छ हाम्रो सेकेन्ड इयरको केमिस्ट्री ल्याबको सेकेन्ड डे है, डे सेकेन्ड भइरहेको छ।
ल लेख त करण त्यो अरू
हिजोको प्र्याक्टिकल गरिरहेको छैन, त्यो तिमीहरू लेख न, म त एक्सपेरिमेन्ट गर्ने खाले मान्छे।
अनि त्यहाँ बस्छु नलेखे के गर्छ त ल।
यहाँ बसेर कहाँ लेख्न मिल्छ र?
चुप उठ उठ त्यसो।
नाटक नगर क्या, मलाई त चाहिन्न त्यसो भए। ल
बा।
अनि हामी चाहिँ अहिले प्र्याक्टिकल ल्याबमा भेट्छौँ है। हाम्रो टोपे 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 डन दाइलाई यहाँ देख्न सकिन्छ।
नेताहरूले
अनि फेरि आजको माहौल पनि आजको माहौल छ सबले यहाँ सबले डाक्टर देखिरहेको फेरि।
गइरे।
ए यिनीहरूले त प्र्याक्टिकल गरिरहेको
केटाहरू आए।
सबले खोर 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 खोर। अनि हाम्रो चेतन साथीले पनि लगाउनु भएको क्या एप्रोन। ल बल्ल आज केटाहरू आयो अब जङ्कीहरू।
अर्जुन सरले मार्ला न।
जङ्कीहरूलाई welcome छ है, welcome छ है जङ्कीहरू, welcome. ठिक छ ठिक छ, नसुन नसुन हान्छ फेरि। ठिक छ, भालै भएन, पछि पछि तिमीहरूले थाहा पाउँछौ। दाइले उसलाई राख्थेन उसले
उसले बयान गर्दै गर्दै नचिनेको मान्छे आइसकेछ।
ए को हल्ला गर्ने, को हल्ला गर्ने? देखेकै यहाँ ठोको छ।
जुन लेख्दा नि हुन्छ, एउटै हो।
ल ल ल ल
कसैले बनाउने ठुलो होला, कसैले सानो, कसैले एक कलर काट्छ।
है केटा, ल अब कार्यक्रम सुरु गर।
यहाँ छ मार्किङ।
एउटा डाङ्गीलाई पनि देऊ क्या, चकचक नगर, पानी सानी चुस्न सुरु गर।
टल्ला टल्ला फेरि।
के हो फेरि उतातिर हो कि गर्ने?
पखाला पहिला पखाला।
उता पानी आएन।
ए मैले पोस्टा सारेर राखेको ठाउँमा फेरि
तिमीहरू
ए रक्सल त बोल्छौ।
के हो?
एउटाले गर्ने सबले हेर्ने भनेपछि आज झिङ्गुर
यो जा।
देखेनौ नि
चाहिँ राख्ने, सानोतिरबाट तान्ने है।
धेरै भयो रोक त,
सबै भर्ने होइन, आधा मात्रै भरे भइहाल्छ।
हाम्रो तान्नै नपर्ने भयो।
आफै तान्ने।
भएन अझै, रुक न।
आधा पनि चाहिँदैन, भयो।
आधा भरेर आएछ यार,
सबै फालिदेऊ न पहिला।
रोक रोक फाल्नु पर्दैन।
अब त्यही हो, त्यो बल्ब चाहिँ माथिको बल्ब चाहिँ भरिनु पर्यो त्यति हो। सानो बल्ब चाहिँ माथिसम्म
टाइम त यहाँबाट उस गरेर
मुखा तान्न लगाइसके छ्या रियालै
घन्टाको र्याल कसले फालेर यार, पिट्छु अहिले र्याल फाल भन्दाखेरि
मैले तान्दिनँ रियाल फालेर।
वास निकाल भनेको।
हान्छ। त्यही चाहिँ हावा भरेर आएको त अनि
पहिला ऱ्याली बनाउने, त्यसपछि घट्यो टाइम पुगेको छ है।
र्याल फालेर पछि भन्न पर्ने
यहाँ माथि हेरौँ।
स्ट्रेट राख,
जे जस्तो भने टाइम
त्यो स्ट्यान्डमा राख्न सक्छौ, मिलाएर राख है, त्यो फुट्न सक्छ।
हातमा राखेन।
कोही अट्दैन के यो हातमै राख्ने हो।
नाइ, फुट्दैन क्या यार, मैले बनाइराखेको छु।
खोइ करण धेरै नतान धेरै नगराए पनि
होइन, सुरु गर।
होस् यार, नबिगार न यार, तान्नै पनि जान्दैन यार।
टाइम हेर
यसलाई तान्न देऊ।
यहाँ आउँदा
ए ल ल ल
करणको फोन हो यो। भएको छैन है अझै। तल हेरेको नि, धेरैवटासम्म छ।
बाहिर पैसा तिर्नु मैले
मेजर गर ल।
धेरै त्यहाँ घेरोसम्म तान तान तान। रक्सी त भने के भयो त तँलाई खास भलक त त्यसकै कारण हो।
आज हामी चाहिँ भिस्कोसिटी निकाल्दैछौँ, भिस्कोसिटी।
उसले घोरिराखेको अवस्था छ।
फेरि पछाडि मुखा तान्नु फेरि गयो होला।
हाम्रो भइरह।
प्याक बनाउनु प्याक।
तिमीहरूको त कति सोलो झरेको त?
यो अल्कोहल हो।
ए अल्कोहलमा पालि आइसक्यो यिनीहरू रे,
खासमा अर्को ठाउँबाट हो कि तिमीले तान्ने ठाउँबाटै हाल्यो।
इथेनलमा आइसकेन अरे।
अरे होइन,
उफ टाइमर उतातिर टाइमर हेर्ने मान्छेलाई पनि देखाइन सकिन्छ हाम्रो चाहिँ। उफ उतातिर टोलीहरू रमाइरहेका छन्। एक राउन्ड म डुलिम क्या अरूकोमा पनि, तर डुलिन्न। हाम्रो चाहिँ experiment gone very thriller very crazy.
ओइ उता हेर है,
ओए त ओए त ओए
हजुर अघि नै मलाई यो मान्छेले रेस्पोन्स नदिइराखेको थियो।
भान्जाहरूले माथिसम्म तान।
ल ठिक छ, अहिले म बदला चुकाउँछु अहिले त। ल ल म हेर्छु है, म हेर्छु हेर्छु।
तिमी चुप्प लागेर बस क्या तिमी।
ओइ हेर है,
भयो, 1 2 3। ओइ त्यहाँ नदिएको
स्टार्ट।
6।
6 26,
ओइ अघि मैले 7 बजी आएको थिएँ यार, फेरि अर्को गर्न 4
ओ ढिला आयो अहिले त। के भयो त?
अझै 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 ढिला भएर रे।
गरौँला मैले लालाजी।
कालाजी ए कालाजी। अब यही हाम्रो एक्सपेरिमेन्ट चाहिँ यही अब त्यसैको त्यसै घटाएको घटाइ केटाकेटीहरू यहीँ छन्।
2।
अब फाइनली हाम्रो चाहिँ एक्सपेरिमेन्ट भइयो।
गीत गाउन, गीत गाउन होला।
रेकर्ड सेकर्ड त्यहाँ टिप्दैछन्, हिसाब किताब गर्दैछन् हाम्रो अर्को।
गीत गाउन माया
इस राम्रो
लौ भान्जा।
त्यो गीत नगिदा भने है क्यापले पनि गीत नगिदा भनेर आएछ
ओए अघि सरलाई
यिनीहरू। अझै तिम्रो त हाम्रोभन्दा अगाडि आएको थिएन र इथेनलमा त।
खै
ऊ उतातिर चलिरहेको छ।
ओए 38 35 आयो यिनीहरूको त। हाम्रो त यत्रो आउँदै आएन यार, 6 7 यस्तै आइरह।
यिनीहरूको त हरिप ढिलो खसेको क्या, हाम्रो त वास्ते खास फस्तिरहेको छ। हाम्रो चाहिँ यहाँ यसो हेर्न हेर्न आइरहेछ। भ्याइयो तिमीहरूको? यतातिर पनि सब सकाइसकेको छन् यार।
सक्यो अन्त। आज छिटो भएको थियो नि त।
आज यिनीहरू त झन् छिटो भएर झन् सब मास्क लगाएर सब डाक्टरै पाइलटै बनेर होइन।
तिमी पनि भ्लगर भयो क्या?
बिजोग छ बिजोग छ बिजोग छ। तिमीहरूको भाइ हो ए सब न्युमेरिकलमा आइसकेको छन् यार। थ्यात्तेरी। ओ तिमीहरूले भाइ हौ हिसाब किताब देखाउन जाँदा सबले चाहिँ। ओ तिमीहरूले पनि सबले भइसक्यो हौ। थ्यात्तेरिका भइसकेको छ नि यिनीहरूले त। ल है फाइनल्ली अब हामी प्र्याक्टिकलबाट बाहिर पनि निस्किसक्यौँ।
आऊ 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 के
मास्तिर केटाहरूले के गफ बकचोक पेलिरहेछन्।
आऊ छिटो आऊ।
अनि फेरि ग्राउन्डमा अलिअलि हाम्रो चाहिँ यहाँ पत्रकारज्यूहरूलाई देख्न सक्नुहुन्छ।
Hello, I am here.
पत्रकारज्यू हेलो होइन, यही ह्यान्डसेक गरौँ न पहिला सुरु।
Hello, धन्यवाद
ह्यान्डसेक हात खाइदिइरहेको छु वास्ता
पहिला भोसडी मारी
धन्यवाद।
नगर्नु के।
गर्नुपर्छ नि। मामा कहाँ जाऊँ? तिमी त डेली आउँछ मामा। ल मेरो बिग फ्यान आभार
ल ल हजुर, ऊ चाहिँ हाम्रो चाहिँ क्लासको टुरिस्ट हो।
ल के छ सोल्टी?
He used to visit sometimes in a month to the class during the time of practical only and vice versa.
क्या बोला तूने?
ऊ कहिले कसो मात्र आउँछ ऊ चाहिँ टुरिस्ट। ऊ त्यो अर्को त टोपी लाउने त्यो पनि टुरिस्टै हो अझै फेरि टोपी लाउने मान्छे ऊ पनि अर्को next tourist. I want to meet with the next tourist.
ओए बोलाइलिम Chetan, Chetan
खेल्दैनौ क्रिकेट?
के क्रिकेट कहाँ खेल्छ?
कस्तो खेल्दिनँ र कहाँ जाने कहाँ जाने तिमी?
ह्यान्डसेक त गरौँ न। ओइ के हो के हो बाबा आएको अहिले न के हो?
जाने कहाँ हो र?
म घुम्न जाने हो।
खेल्ने
हाम्रो अझै अर्को टुरिस्ट मान्छे। ओइ जाने होइन ओइ गइरे। अब चाहिँ हामी जहाँ चाहिँ बाहिर घुम्न जानु पर्ने हुन्छ। सो हामी चाहिँ दुई भाइ भएर चेतन दाङ्गी र म अझै के भइरहेको छ उतातिर पछाडि दुईजना बसिरहेको छ ढाक्क। अनि यता चाहिँ हाम्रो क्लासको फुच्ची अहिले एक्कासी भिडियोमा देखिन्छ। उतातिर हरि
यता के यता भलो।
अनि फेरि ऊ यसले आयो अरे।
हेर न यो के हो रे, टु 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 टु
अझ हाम्रो नयाँ साल आइदिरहेको अवस्था छ, ऊ चाहिँ तर्सिरहेको अवस्था होइन। ऊ पनि बल्ल आज कति धेरै वर्षको पहिलोचोटि। ओए क्लास नजाऊ ल है गाइस, सी you. ए ल ए तिम्रो पनि ल बाई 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 सबैजनालाई।
के भन्नु के भन्नु?
ए बाई बाई, ए बाई बाई। ओए
ओए चेतन छिटो आऊ के। ओए तिमी पनि जान्छौ?
कहाँ? भर साँझको 2 बजे, साँझ होइन नि दिउँसोको 2 बजे यस्तो साइको भइदिइरहेछ यहाँ देख्न सकिन्छ है। ए राम पानी आउन लागेको छ यार। बस बस बस।
ए मलाई पानी आएर मान्छेहरूको भागा भाग साइको भइदिइरहेको थियो एभ्रिवान है। रातिको त यो अझ आएर दिउँसोको त यो अझै पनि यस्तो भइदिइरहेको अलिअलि उसको त देखाइरहेको थियो मौसम विभागले यार। चैत वैशाखमा आकाशभरि कालो बादल लागेको, पानीको एक दुई छिटा पनि परिसक्यो, यहाँ भुइँमा देख्न सकिन्छ। म चाहिँ यहाँ केटाहरूको रुमतिर आइदिरहेको थिएँ। अब यस्तै भयो, यी गोरु पनि बिचरा ओट लाग्नलाई यतातिर आयो। उतातिर भ्लगर जोतिरहेको अवस्था। ओ ए हेर त गाडीहरूले लाइट बालेर अँधेरै परिदिइरहेको थियो यार। ए अनएक्सपेक्टेड। ए यतातिर फेरि हाम्रो यहाँ साउनी आन्टी हुनुहुन्छ, हल्का मजाक। ओए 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 मारेका क्या तिमीहरूले गयो गोरुलाई किन ढप्पा गर, त्यहाँ ओट लाग्न आएको थियो बिचरा। अनि ओ त्यही हो। सो गाइज है, ओए बुटोलमा दिउँसोको 2 बजे यस्तो हुन्छ एभ्रिवान बुटोलमा, अरू ठाउँमा के कस्तो हुन्छ म त जान्न हो। यही दिउँसोको 2 बजे यस्तो स्वाग कता किन नजाने आइज र मजा गरिदिएको हल्का मजा चाहिँ। आकाशभरि कालो बादल लागेको एभ्रिवान है। सो अब त्यही हो, एकदम बुटोल ए रूपन्देही एरियाको मोस्टली पानी पर्ने ठाउँ भनेको चाहिँ यही गोल पार्कलाई चिनिन्छ। यही गोल पार्क लाइनमै छ हामीहरू चाहिँ। यस्तो हुन्छ कि दिउँसो दिउँसो पनि यार। हेर्न गाडीहरूले लाइट बालेर हिँडेको बिचरा अँधेरो छ होइन। अब पाहाडतिरबाट अब ओभर पानी आयो भने यहीँ फेरि कस्तो पहिरो सहिरो पनि खसिदिन्छ अगाडि मासतिरबाट, गाह्रो छ। चमक्कै साँझ पऱ्यो। म त भित्र बसेर फोन चलाइरहेको थिएँ केटाहरूको रुममा, ठिस खाइदियो एउटा ठिसले गर्दाखेरि यतातिर म फसेर बस्नु पर्यो है। त्यही हो आज हाम्रो यस्तो डरलाग्दो मौसम पनि लास्टै डरलाग्दो गरिरहेछ।
के भयो राति भयो?
ए अँ सिधै राति। ए म साइको आइदिएर आएको के हेर्नु न उतातिर अझ डाँडामा उता अँधेरै भए। यहाँ यतातिर लाइट त बलिसक्यो, यहाँभित्र लाइट बलिरहेछ। ए आन्टी फर्किनु भयो घरतिर। ओ उतातिरबाट हेर्नु त ट्रकहरूले कसरी लाइट बाल्दै बाल्दै हिँडिरहेको। चेतन चमार आएनन् कि अरू भन्दा नि यार, मलाई ठिस गराइदियो नि त मान्छेले। ए चेतन चमार
अभी और रात हुई, कभी ना और रात हुई।
यस्तो बेलामा त यार साला हुरी सुरी उडेर होइन, वन जङ्गल हुरी, ए साला त्यो टिन उडेर अस्ति नै मान्छे पनि काटिदिरहेको थियो यस्तो ठाउँमा। यस्तो बेलामा हिँड्न नि हुन्न एभ्रिवान, कोही पनि नहिँड्नु होला बाटो बाटो। अब जो कोही पनि जहाँ कहीँ हुनुहुन्छ त्यहीँ बस्नु होला। जाडो भयो लास्टै, अब बर जाडो भइदिरहेछ। अँ
जुन क्याम्पसमा हुन्छन् गर्लफ्रेन्ड बोयफ्रेन्ड तिनीहरूको त एकदम जुन क्याम्पसमा हुन्छन् गर्लफ्रेन्ड बोयफ्रेन्ड तिनीहरूको त एकदम।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यो क्याम्पसमा पढ्ने केटाकेटीलाई त मजा भएर भर त होइन, त्यही भनिरहेको छ हाम्रो सोल्टीले चाहिँ। अब हाम्रो चाहिँ अब मर्निङको थियो नि त हाम्रो क्लास चाहिँ। सो अब त्यही हो, I will see you. अहिले पानी सानी पर्दाखेरि भेट्न पर्छ। उतातिर पाहाडको डाँडातिरबाट कसरी पानी पर्दै रहेको छ।
ध्रुव और दिखाएगा।
जाडो भयो जाडो भयो, लास्टै जाडो भयो यार। म त एउटा साँझ झन् साँझ परेर आएछ। ऊ गाडीले लाइट साइट बालेर हिँडिरहेछ। उहाँ पारी त्यो बहुमुखी क्याम्पसको केटाकेटीहरू बहुत चिच्याइरहेको छन् हो, किचकिनी जस्तो। ए दिउँसै दिउँसै राति परेको अवस्था छ होइन।
यहाँ नभए त अरू राम्रो भिडियो आउँथ्यो यार।
जाडो भयो। आचु ल एभ्रिवान है, हामी पनि अब भित्र लुक्न जान पर्ने हुन्छ। त्यो धेरै उज्यालो कसलाई चाहियो र अँधेरो परेको बेला अँधेरै देखिन्न। हेर्नु न पाहाडहरू पनि कस्तो देखिरहेको छ, यतातिर लाइटै लाइट।
ध्यान मेरोमा ज्यादा आइरहेको छ यार।
अन्त अँधेरोलाई चाहिँ अँधेरै ओए हातमै चट्काइनु पर्दैन जस्तो। ओहो जाम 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 ल है।
रुममा जान चिसो लागिरहेको जाउँ जाउँ कि चिसो लागिरहेको।
ल एभ्रिवान हामी पनि गयो अब। अरे ओए मुला पानी पऱ्यो है, हामी पनि अब रुमतिर भागिदिन्छ। हेर त अरे चिच्चा त्यहाँ बहुमुखी क्याम्पसको। ए अरे मजा आयो होला।
ए चिसो लाग्यो, जाम जाम जाम।
ए बहुमुखी क्याम्पसमा क्लासमा केटाकेटीहरूले पनि हरेक चिच्याइराखेको छ। यतातिर यस्तो छ फेरि माहौल, फेरि अँधेरै अँधेरो यार, अँधेरै अँधेरो अँधेरै अँधेरो।
ध्रुव छत्ते काका।
है भर्खर चाहिँ यी पानी सानी परेर पनि ओट लगाइसक्यो, पानी बिदो भइसक्यो। भर्खर फेरि उज्यालै हुन लागिसक्यो। अब फेरि अघि नै अँधेरो परिदिइराखेको थियो, भर्खर उज्यालो भइसकेको अवस्था छ। सो गाडीहरू पनि भर्खर चाहिँ बत्ती सत्ती नबालिकन मलाई फेरि फेरि पानी, ए यो पानी रहेछ यार मास्टरदेखि।
बुझाइन्छ क्या भनेको छ। बतास जहाँ तरिकाले चल्दिरहेको छ, यस्तै बतासै बतासमा म चाहिँ घरतिर लाग्दिनु पर्ने हुन्छ। मौसम पनि साफ सुथरा हजुरबा देखिरहेछ। पानी परेको र अलि यतातिरबाट जाऊँ। ओ अघि नैको मौसम कस्तो थियो अनि भर्खर मौसम कस्तो छ। उता पछाडि त घामको त्यो आकाश सूर्य दौडेको पनि देख्न सकिन्छ घामले गर्दाखेरि। सो त्यही हो एभ्रिवान है। भर्खर चाहिँ अब चाहिँ साँच्चैको अँध्यारो पर्न लाग्यो, 2:30 भएको रहेछ, 2:39, 2:49मा त अँध्यारो त हुन्न, हुन त 3-4 बजीसम्म घामै लाग्ने थियो। फर्किन्छ अब घरतिर। तर बतास चाहिँ एकदम चिसो बतास साइको तरिकाले चलिरहेको छ। अहिले झुक्केर भिलेज भएर यहाँ नालीमा यहीँ पर्छ। भर्खर चाहिँ पाकिस्तानी बिदो भएर, पाकिस्तानी बिदो भयो, अँध्यारो अँध्यारो सब बनाएर घर उज्यालो भइसक्यो अब थाहा छ। अनि उज्यालो भएन है त। गाडीहरू गिटी पनि निभाएर हिँड्नु लागेको छ। अघि चाहिँ भालेर हिँड्नु पर्ने थियो। बाटोघाटोको हालखबर यस्तो छ। यो बाटो बन्ला घाम फाल्छ त यार, टिप्पर त त्यहाँदेखि फाल्दा रहेछ कि त्यहाँ छेम। यो गाडी हाम फाल्दैन है। छिटो छिटो स्पिडमा ओभर स्पिडमा आयो भने हाम फाल्दो रहेछ क्या, हाम फाले जस्तो हुने रहेछ। ल जे भयो नि त्यही हो अब। ढिला गराएको यार। ए यो गाडी त यहीँ खेल्न सक्छ यार। चलो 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 चलो। दौडो केटा। यो टङ्की बन्न पनि हरि लामो समय लाग्दो रहेछ यार। पहिलाको वर्षदेखि हो काठै काठले बेरेको। अझै पनि त्यो म्युजियम टाइपको हाम्रो पक्कै नि ढुक्क हाम्रो गुरुबाबा त। ए ओए अर्को गुरुबा पनि आइदिएर फेरि। अहिले फेरि मलाई किन भिडियो गराएको यहाँ हो भन्नु होला फेरि यार। त्यही हो गुरुबाबा। अँ आरामै आज दिउँसै अँधेरो बनायो क्या। अघि नै कलेजमा नि केटाकेटीहरू हरि हल्ला गरिदिइराखेको थियो त्यति बेला यार। हाम्रो पनि डेको कलेज हुन पर्ने जस्तो लाग्ने कि बेला बेला त्यस्तो होइन। पहिला पहिला स्कुलमा पढ्दाखेरि त्यस्तै त्यस्तै हुन्थ्यो क्या। ए बर्खाको मौसममा पानी आउनु लाग्यो अँधेरो झ्यालहरू झन् ड्यामडुम थुनेर बस्ने। पहिला पहिला सुरु सुरुमा हुन्थ्यो त्यस्तै। सानो सानो क्लासहरूमा पढ्दाखेरि झन् ए किचकिने आयो भुट आयो यहाँ हो होइन। रङको रमाइलो त हो, त्यो पनि क्षणिक रमाइलो। सो त्यही हो। अब यहाँ पानीको टङ्की त छ, तर पानी चाहिँ के छ भन्ने कुराकानी हो, छ कि छैन कि त्यो पनि हामीलाई थाहा छैन। ए जुत्ताको हालत के भएको यस्तो, पानीले जस्तै गराइदियो यार। अस्ति नै त्यहाँ ओट लागेको थियो पारी, पसिना पानी पर्दाखेरि आज चाहिँ उहीँ सोल्टीको रुममा ओट लागियो। अर्को मान्छे घर गएको, अब कति बेला अब फर्किने होला फेरि, कति बेला फर्किने हो कि नफर्किने केही थाहै छैन। अब म पनि फर्केँ। अब मलाई बस पार्क हो यहाँ त नयाँ नयाँ गाडी आयो क्या हो भनेर यस्तो म यो जसरी हुन्छ म यहाँ गफ गरिदिएको एभ्रिवान। घरसम्म कति गफ पेल्न सक्छु मैले होइन। आज यहाँ क्यापेसिटी चेक हुन्छ, यहाँ गफ पेल्न सक्ने कि नसक्ने भन्ने कुरा। अरू के गफ पेल्ने होला। बादल पनि आकाश पनि खाली भइसक्यो। केटाकेटीहरू दौडेको दौडे दौडेको दौडै छन् यताउता। हेर्दा त माटो माटो भएको यो। अनि बाटो पनि पखाले है अलिअलि। यतातिर त हुरी पनि डेन्जर चलेको रहेछ पुरा यार। यहाँको त्यो तारहरू चाहिँ झलेल्ला पारिदिइराखेको छ होइन। यस्तै फेरि यतातिरको तार पनि त्यस्तै पारिदिइराखेको छ। यहाँ पनि तारै पुरै लत्रा। यो त पहिल्यैदेखि चाहिँ यस्तै थियो क्या सायद। ए अनि बाटो फोहोर नि अघि नै पुरै फोहोर थियो गाउँतिर त। घर चाहिँ यहाँ चाहिँ त्यस्तो छैन। आइयो अब चाहिँ फाइनल्ली।